बागमती नदी किनारमा अवस्थित भगवान शिवको भव्य मन्दिर पशुपतिनाथमा एकैसाथ 100 शिवलिङ्गहरूको दर्शन गर्न सकिन्छ। यो भगवान शिवको सम्मानका लागि निर्माण गरिएको पशुपतिनाथ मन्दिर हो। पशुपतिनाथ मन्दिर र शिवलिङ्गसँग अलग अलग कथाहरू जोडिएका छन्। नेपाल महात्म्यमा लेखिएको एक कथाका अनुसार पशुपतिनाथमा रहेको एक शिवलिङ्ग स्वयम्भू हो। स्वयम्भू अर्थात् आफै उत्पत्ति भएको। यसले गर्दा नेपालको राजधानी रहेको काठमाडौँलाई भगवान शिवको भूमि भनेर चिन्न थालियो। यो कथा अनुसार शिवजी एक दिन आफ्नो धाम छोडेर धरतीमा आए। जब शिवजी यस बागमती किनार पुगेर रोकिए र यहाँको सुन्दरतामा आकर्षित भएर केही समय रोकिने फैसला गर्छन्। धेरै समयसम्म जब शिवजी आफ्नो धाम फर्किँदैनन् तब सबै भगवानहरूलाई चिन्ता बढ्न थाल्यो। तब भगवान विष्णुले आफ्नो दिव्य शक्तिले हेर्दा भगवान शिव एक हरिणको रूपमा बागमती नदीको किनारमा आराम गरिरहेका छन्। त्यसपछि भगवान विष्णु आफै शिवजीलाई आफूसँग लैजान धरतीमा आए। तर जब हरिणको भेषमा रहेका शिवजीले विष्णुलाई देख्दछन्, उनी यताउता भाग्दछन्। शिवजीलाई रोक्न भगवान विष्णुले त्यो हरिणको सिङ समात्छन् र ती साना सिङ भाँचिएर जमिनमा गाडिन्छन्। त्यसपछि भगवान शिवले आफ्नो मूल रूप धारण गरे र उनी आफ्नो धाम फर्किए। भनिन्छ जुन स्थानमा ती साना सिङ खसेका थिए केही समयपछि त्यहाँ एक शिवलिङ्ग प्रकट भयो र आज यो सिङ जसलाई मुखलिङ्ग भनिन्छ पशुपतिनाथको मुख्य आकर्षण बनेको छ। यस शिवलिङ्गको चारवटा अनुहार भएको मानिन्छ जो शिवजीका चार अलग अलग रूप भएको दर्शाउँछ। तर केही पुराना तान्त्रिक ग्रन्थका हिसाबले यस शिवलिङ्गको एक पाँचौं अनुहार पनि छ जो तन्त्र विद्यासँग जोडिएको छ र यो अनुहारलाई कालागी रुद्र भनिन्छ। भनिन्छ यो अनुहार प्रोग्रिएसन र सम्भोग जस्ता कुराहरू दर्शाउँछ। तान्त्रिक विद्या जान्ने साधुहरू मात्रै यो अनुहारलाई देख्न सक्दछन्। सनातन संस्कृति, आर्य सभ्यता र हिन्दू दर्शनमा पशुपतिनाथको दर्शनमा महत्त्व र प्रभाव रहेको पाइन्छ। पशुपतिनाथलाई शिव स्वरूपमा पूजा गर्ने, आत्मरूपमा चिन्तन गर्ने, ईश्वर सम्झेर उपासना गर्ने परम्परा आदिम कालदेखि नै चलिरहेको छ। पशुपतिनाथलाई वैदिक कालदेखि साकार निराकार दुवै रूपमा चिन्तन गरिन्छ। अर्थवेद र शुक्र यजुर्वेदका मन्त्रहरूद्वारा यसको पुष्टि भएको छ। शिवपुराण, रुद्र संहितामा पशुपतिनाथका बारेमा उल्लेख गरिएको छ। सृष्टिको प्रारम्भमा नै देवी देवता र ऋषिमुनिहरूले समेत दर्शन तथा साधना गरेको हुँदा आदिम कालदेखि पशुपतिनाथ शिवरूप रहेको धेरै कथाहरू पाइन्छन्। हिन्दू धर्मभित्र रहेका 12 ज्योतिर्लिङ्ग मध्ये मूल आधारका रूपमा नेपालको पशुपतिनाथ महाज्योतिर्लिङ्ग अर्थात् पूर्ण ज्योतिर्लिङ्ग मानिन्छ।